ल सेवारो, गुड मर्निङ। आज चाहिँ म धरान भानुचोकमा आएको छु र आज धरान भानुचोकको अवस्था र यहाँ देखिने जति पनि सवारी साधनदेखि लिएर टाढा नजिकबाट आउनुभएका पाहुनाहरूको भिडियो लिएर उपस्थित भइसकेको छु है। यो चाहिँ अहिले हाम्रो धरानमा पनि वान वे बनिएको छ नि त होइन। वान वे बनिएकोले गर्दा यो चाहिँ एकतर्फी हो। अनि यता यहाँ ट्याक्सी स्ट्यान्ड भइहाल्यो है। अनि यहाँदेखि तल चाहिँ इटरी विराटनगर जाने बाटो भइहाल्यो है। अनि यतापट्टि चाहिँ पहाडबाट झर्ने गाडीहरू यताबाट हिँड्छ होइन। एकतर्फी बाटो भएकोले गर्दा जहाँ पाइ त्यहीँ हिँड्नु भएन होइन। अहिले सकेसम्म चाहिँ व्यवस्थित गर्नुको लागि हामीले धेरै धरानबाट चाहिँ प्रयास गरिराखेका छौँ है। अहिले हाम्रो धरानमा स्वतन्त्रबाट आउनुभएको मेयर हर्क साम्पाङज्यूले धरानलाई अब कसरी अगाडि बढाउने एउटा सोच विचार गर्नुभएको छ भन्दाखेरि श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले पचाउँदैन हाम्रो देशको साग भनेको छ क्या। त्यही भएर यो तुम्बेवाको गाडी पनि आइपुग्यो। आज त कति छिटो हो। रोयल तुम्बेवा हाम्रो मौवाबाट आउने गाडी है यो चाहिँ आज चाहिँ छिटै आइपुगेछ। यस्तो छ धरान बजारमा। बहिनीहरूलाई पनि निकालिदिउँ न त। ल म भित्र पनि जान्छु ल एकचोटि। मैले साथीलाई पनि निकालेँ। साथी आज उनी व्यस्तता छ, निकै व्यस्ततामा छ। यहाँ पार्कभित्र चाहिँ फुलहरू पनि विभिन्न कलरमा फुल्ने फुलहरू पनि राखिएको छ। यहाँ चाहिँ हाम्रो टिकट काउन्टर छ होइन। यहाँ चाहिँ हाम्रो भानुचोकको पार्क हो यो चाहिँ। बोल्नुभन्दा पनि मैले धेरै भिडियोमा लिइराखेको छु, सो त्यही भएर म यताबाट घन्टाघरको फोटो लिन गइराखेको छु है त। दिल तेरा। बे हो। यो चाहिँ हाम्रो फुटपाथ पसलहरू यहाँ चाहिँ राखेको छ। जुत्ता कपडा सिलाउनेहरू यहाँ आएर बस्छ। ल मैले धेरै देखाउन चाहिनँ, यति नै हो यहाँ देखिने चिजहरू। सिताराको फुलसँगै